आजको राशिफल।
नमस्कार तथा शुभ प्रभात। आज मिति 2081 साल श्रावण महिनाको 21 गते साेमबार, परेवा तिथि, अश्लेषा नक्षत्र, चन्द्र राशि आज सिंहमा। आजको दिनमान रहेको छ 33 घडी सोह्र पल्ला। सूर्योदय बिहान 5:30 रह्यो भने सूर्यास्त भरे साँझ 6:48 रहनेछ। तदनुसार 5 अगस्त सन् 2024, नेपाल सम्बत 1144 श्रावणको शुक्ल पक्ष। प्रस्तुत छ आजको राशिफल। पहिलो राशि रहेको छ मेष राशि रहेको छ। समय अनुकूल रहेको छ। अनावश्यक कार्यमा समय बित्ला। आफूले सोचेको काम पुरा नहुन सक्छ। मानसिक असन्तुष्टि होला। खर्च हुन सक्छ। आफ्नो इमान्दारिता आजको दिन नछोड्नुहोला। कृषि कार्यमा भने सफलता प्राप्ति हुने योग परेको छ तपाईँ मेष राशि हुनेहरूको लागि। त्यस्तै गरिकन दोस्रो राशि रहेको छ वृष राशि रहेको छ। धर्ममा मन जानेछ, दार्शनिक वास्तुमा मन जानेछ भने आम्दानी राम्रो छ। दाम्पत्य जीवन सुखमय बित्नेछ। प्रशासनिक कार्यमा विचार पुर्याउनुहोला। छोटो यात्रा र इष्टमित्रसित रमाइलो भेटघाट होला। आर्थिक पक्ष भने आजको दिन तपाईँको निकै नै कमजोर रहेको छ तपाईँ वृष राशि हुनेहरूको लागि। तेस्रो राशि रहेको छ मिथुन राशि रहेको छ। मिथुन राशि हुनेहरूको लागि समय राम्रो रहेको छ। धार्मिक यात्रा हुन सक्छ, दार्शनिक यात्रा हुन सक्छ। आजको दिन प्रशासनिक क्षेत्रमा सफलता प्राप्ति हुने योग छ। व्यापारमा फाइदा, प्रेममय दिनाङ्क बित्ला। सेयर बजार पनि आजको दिन तपाईँको निकै नै राम्रो रहेको छ। स्वास्थ्यको भने ध्यान दिनुहोला तपाईँ मिथुन राशि हुनेहरूले। चौथो राशि रहेको छ कर्कट राशि रहेको छ। समय सामान्य रहेको छ कर्कट राशिको लागि। प्रेममय दाम्पत्य जीवन बित्ला, थोरै समय अनुकूल भनेछ। आम्दानीका स्रोतहरू खुल्नेछन्, तर पनि बीचमा केही समस्या उत्पन्न हुनेछन्। व्यस्त रहनु पर्ला। आजको दिन तपाईँ निकै नै व्यस्त रहनुपर्नेछ। कानुनी क्षेत्रमा चाहिँ तपाईँलाई सफलता प्राप्ति हुने योग परेको छ। आज नयाँ कार्यको थालनी गर्नुभयो भने तपाईँलाई भोलिको लागि आम्दानीको स्रोत बन्नेछ। तपाईँ कर्कट राशिलाई स्वास्थ्यमा भने थोरै समस्या उत्पन्न हुन्छ, विचार पुर्याउनुहोला। पाँचौँ राशि रहेको छ सिंह राशि रहेको छ। आजको दिन समय राम्रो रहेको छ। व्यापारमा फाइदा, दाजुभाइ तथा दिदीबहिनीहरूसित भने केही मनमुटाव हुने योग परेको छ। तपाईँको रोकिएका कामहरू बन्नेछन्। न्यायिक क्षेत्रमा भने तपाईँले आजको दिन सफलता प्राप्ति हुने योग छ तपाईँ सिंह राशि हुनेहरूको लागि। त्यस्तै गरिकन छैटौँ राशि रहेको छ कन्या राशि रहेको छ। शिक्षामा लगानी गरे समय शुभ र न्यायिक क्षेत्र, कानुनी क्षेत्र तपाईँको पक्षमा छ, सफलता प्राप्त हुनेछ। सेयर बजारमा पनि तपाईँको आज फाइदा हुने योग परेको छ। स्वास्थ्यमा भने केही समस्या उत्पन्न हुन सक्छ। लामो यात्रा हुन सक्छ। पारिवारिक जमघट र मिष्ठान्न भोजनको योग परेको छ तपाईँलाई आजको दिन। त्यस्तै गरिकन सातौँ राशि रहेको छ तुला राशि रहेको छ। आजको दिन अनुकूल रहेको छ अथवा मध्यम रहेको छ तुला राशि हुनेहरूको लागि। शुभचिन्तकले भने तपाईँलाई साथ आजको दिन निकै नै राम्ररी दिनेछन्। दाम्पत्य जीवन चाहिँ सुखमय रहला, प्रेममा सफलतै छ। केही तपाईँलाई उपहार प्राप्ति हुने योग पनि होला, तर आजको दिन अलिकति दुःख कष्ट भने तपाईँले सहनै पर्छ। पठन पाठन भने समय खराब छ तपाईँको आजको दिन भने रचनात्मक क्षेत्रमा पाइला बढाउनु होला, सफलता प्राप्ति हुनेछ। त्यस्तै गरिकन आठौँ राशि रहेको छ वृश्चिक राशि रहेको छ। दाजुभाइबाट सहयोग प्राप्ति होला। राजनैतिक र सामाजिक क्षेत्रमा भने विचार पुर्याउनु होला। स्वास्थ्यको ख्याल गर्नुहोला। सत विचार लिएर अघि बढ्नुहोला। छोटो यात्रा हुनसक्छ। शुभ कार्यको तपाईँमा चर्चा हुन सक्छ आज तपाईँ वृश्चिक राशि हुनेहरूको लागि। नौ राशि रहेको छ धन राशि रहेको छ। कलाकारिता क्षेत्रमा सफलता, माताको स्वास्थ्यमा भने केही घटबढी चिन्ताजनक हुनेछ, थोरै समस्या आउनेछ। राजनैतिक क्षेत्र तपाईँको आजको दिन सामान्य रहेको छ। कृषि क्षेत्रमा लगानी गरेको आजको दिन निकै नै फाइदाजनक हुनेछ भने अचानक धन प्राप्ति हुने योग परेको छ तपाईँको लागि। मिष्ठान्न भोजन प्राप्तिको योग परेको छ तपाईँ धनु राशिलाई। दशौँ राशि रहेको छ मकर राशि रहेको छ। गोपनीयताको साथ राखेर हरेक कार्य गर्नु आजको दिन तपाईँलाई सफलता छ। हरेक कुरालाई तपाईँले आज लुकाएर आफै गर्नुहोला, कसैलाई नसुनाउनुहोला। तपाईँको आज बोलीको प्रभाव निकै नै राम्रो रहेको छ। आम्दानीका स्रोतहरू जुन छन्, आम्दानीका स्रोतहरू खुल्नेछन् भने पराक्रममा वृद्धि रहनेछ। कानुनी क्षेत्रमा पनि तपाईँलाई आज सफलता प्राप्ति हुने योग परेको छ तपाईँ मकर राशि हुनेलाई। र 11औँ राशि रहेको छ कुम्भ राशि रहेको छ। सामाजिक क्षेत्रमा कुम्भ राशिलाई आजको दिन सफलता छ, इज्जतमा वृद्धि, समय उत्तममै भन्नुपर्छ आजको दिन। राजनीतिक क्षेत्र पनि तपाईँको राम्रो छ भने पारिवारिक जमघट होला, आगन्तुकसित भने भेटघाट होला। सेयर बजारमा भने तपाईँको दिन आज अलिक निराशजनक अथवा सेयर बजारमा तपाईँले आज लगानी नगर्नुहोला, अलिकति घाटा रहनेछ भने स्वास्थ्यमा पनि थोरै समस्या उत्पन्न होला तपाईँ कुम्भ राशि हुनेहरूको लागि। र 12औँ तथा अन्तिम राशि रहेको छ मीन राशि रहेको छ। मीन राशिको लागि आजको दिन निकै नै शुभ रहेको छ। व्यापारमा तपाईँलाई फाइदा छ, लेखाइमा प्रगति, पढाइमा उन्नति, दाम्पत्य जीवन प्रेममय बित्ला, प्रेममा सफलता प्राप्तिको योग परेको छ। अग्रजसित चाहिँ थोरै तपाईँ जोगिनुहोला अथवा अग्रज व्यक्तित्वसँग तपाईँको थोरै आजको दिन भनाभन चल्न सक्छ, तर त्यसबाट तपाईँ अलिकति जोगिनुहोला। अग्रज व्यक्ति जो छ उहाँबाट जोगिनुहोला। जिद्दीपना तपाईँले आजको दिन नगरेकै राम्रो हुनेछ भने प्राकृतिक स्रोत साधनको सदुपयोग गरेर तपाईँले हरेक कार्य गर्नुभयो भने आजको दिन तपाईँको सुखमय बित्नेछ। हवस् त, राशिफल आजलाई तपाईँलाई यतिलाई। आजको दिन तपाईँको शुभ रहोस्। भोलि पुनः अर्को राशिफल लिएर उपस्थित हुने नै छु। तपाईँलाई राशिफल कस्तो लाग्छ? हामी मिसन इलाम पेज र मिसन इलाम युट्युब च्यानल मार्फत एकसाथ प्रसारण भइरहेको छु। हाम्रो मिसन इलाम युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला र मिसन इलाम पेजलाई पनि तपाईँले फलो गर्न नभुल्नुहोला। भोलिको दिन अर्को राशिफल लिएर पुनः उपस्थित हुने छु। तपाईँ शुभ रहनुहोस्। हवस् त, नमस्कार।